म त्यो आदेशलाई सम्मान गर्छु, मान्छु र एकाडेमिक हिसाबले म सहमत चाहिँ छैन।
तर सहमत हुन सकिन। अघि अधिवक्ता सुरुमै तपाईँले भन्नुभयो रवि लामिछाने पुनरावलोकन गर्न पाउँछन्, कसरी पाउँछन्, त्यो चाहिँ के गर्नु पर्छ, कसरी जान्न सक्छन् उनी?
अब पुनरावलोकन भनेको के छ भने कुनै अदालतले गरेको, सर्वोच्च अदालतले गरेको फैसला अन्त सुन्नुहोस् न, सर्वोच्च अदालतले कुनै फैसला गरिसकेपछि
फेरि सर्वोच्चै जान पाउँछन् उनी? आदेशमा चाहिँ फेरि फैसला भनेर लेखिएछ फेरि, अनि आदेश प्राविधिक त्रुटि
अझै मैले अहिले म त्यो त त्यो ग्रामीण प्राविधिक रवि लामिछानेले सहकारीमा कुनै सदस्यता लिएका छैन। सदस्यता नलिएको व्यक्तिले ऋण नपाउने कुरा भएन, ऋण पाउने कुरा भएन, ऋण लिएका पनि छैनन्। यो कम्पनीको पाटोलाई जति व्याख्या गर्नुपर्ने त्यति व्याख्या गरिएको देखिँदैन।
सर्वोच्चले
बहस गर्दाखेरि वकिलले उनीहरू बढी व्यक्ति केन्द्रित यस्तो हो।
बस गर्दा, ए बस गर्दा, ए ए
प्राविधिक कुनै पनि सञ्चालक वा कुनै पनि सेयर होल्डर कम्पनीको मालिक हुँदैन,
हो, ए कुनै पनि सेयर होल्डर कम्पनीको मालिक हुँदैन। त्यसो भए यहाँ अलिकति त्रुटि देखिएछ तपाईँले, त्यसो भए सर्वोच्चको आदेशमा तपाईँ पनि त्रुटि देख्नुहुन्छ आँखा चिम्लीको विषय।
हुनै मिल्दैन। भन्नुहोस् होइन, म सर्व बेरितको आदेश बदर गरी पाउँ भनेको निवेदनमा गरेको आदेश हुनाले अब तुलसीपुर उच्च अदालत तुलसीपुरले गरेको आदेश जुन रवि लामिछाने थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेको आदेश सदर देखेर विभिन्न आधार देखाएर सदर गरेको अब रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा चलेको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दाको त्यो अदालतमा दोषी वा निर्दोष भनेर फैसला नहुँदासम्म त्यो अवधि पुग्दा उनी अब थुनामै भन्ने भयो।
बुटोली छ, हो हो, थुनामै रहने भयो होइन सर्वोच्चले त्यो
त्यो चाहिँ गर्यो। एउटा चाहिँ सानो झिनो आधार छ, रिट पनि खारिज गरेको छ, तपाईँले भनिहाल्नुभयो।
हो बन्दीपछि रेट पनि खारेज भयो,
त्यसमा एउटा चाहिँ पुनरावलोकन गर्ने एउटा व्यवस्था छ,
अझै पनि ठाउँ छ।
तर त्यो झिनो पुनरावलोकन भनेको त्यही न्यायाधीश जसले हेरेको छ उनीहरूकै बिचमा बसेर यो छ भनेर पठाउने सामान्यतया
ए के को विरुद्ध चाहिँ पुनरावेदन, अब पुनरावलोकन
यही यो मलाई मतलब यो घटनाक्रममा जुन आधारहरू लिएको छ, जुन आधारलाई चाहिँ यो अदालत सदर गरेको छ त्यसलाई कानुन सम्मतमा देखिँदैन।
हो। ए अझै रवि लामिछाने पक्ष चाहिँ अदालत जाने आधार छ, त्यसो भए पुनरावलोकन
एउटा कुरा अब कुरा के देखिँदैन भने उसले के देखाउन सकिँदैन। र जुन जुन मुद्दामा अहिले चाहिँ जिल्लाले चाहिँ धरोटीमा छोडेको छ सरकारी वकिलहरू, एक त जसरी रवि लामिछानेको सन्दर्भमा एक त जानुपर्छ।
उनीहरू जान्छन् होला होइन, जान पर्छ, शङ्का गर्ने ठाउँ।
यदि गएनन् भने चाहिँ त्यसो गएन भने ए किन त कसैलाई चाहिँ जाने कसैलाई नजाने, यो त यो सरकारी वकिललाई त यसो कसैलाई थुनाउनु पऱ्यो भने जाने रहेछ, थाम्नु पऱ्यो, अब त्यति मात्रै भएर अब कतिपय एउटा सर म तपाईँले म जहिले पनि म कानुन र कागजमा नै टेकेर बोल्ने मान्छे हो।
गृहमन्त्रीले नैतिकता आधार राजीनामा दिनुपर्ने विषय हो कि होइन यो? ओहो, हालै प्रधानमन्त्रीले चाहिँ हिजो मात्र एउटा सार्वजनिक कार्यक्रममा के भन्नु भने आइतबार यो 15 गते चाहिँ पुरै सडक एमाले कब्जा गर्नुपर्छ, राजाले कुनै ठाउँ हुँदैन, राजाबहादुर प्राणभन्दा प्यारो, मेरो राजा मेरो राजा प्राणभन्दा प्यारो छ भन्ने मान्छेहरू 2058मा वीरेन्द्र मर्दाखेरि किन नमरेको भनेर त्यो तुच्छ टिप्पणी गर्नुभएको छ नि, यसलाई कसरी हेर्नु छ प्रधानमन्त्री लेभलबाट त्यो तर्कलाई कसरी?
म जुन यो अब प्रधानमन्त्रीज्यूले चाहिँ कुन म चाहिँ यो
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी,
जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेलाई चाहिँ थुनामै पठाउने आदेश विभिन्न 9 आधार प्रस्तुत गर्दै त्यो आदेश दिएको छ। यसभन्दा अगाडि उच्च अदालत तुलसीपुर बुटोल इजलासले रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै थुनामा पठाउने आदेश भयो। त्यस विरुद्ध सर्वोच्चमा रिट पर्यो उच्च अदालतको आदेश विरुद्ध, र सर्वोच्चमा चाहिँ बन्दीपछि रिट रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले पैसा साथ रिट हाल्नुभएको, त्यसलाई पनि त्यो रिट पनि खारेज गर्यो, जारी गर्न अस्वीकार गर्यो र उनलाई थुनामै पठाउने आदेश गर्यो। विभिन्न 9 आधारहरू प्रस्तुत गरेको छ। म तपाईँलाई थोरै त्यो आधारहरू अलिकति भन्छु अधिवक्ताज्यू। एकमा टिभीको व्यवस्थापनमा संलग्न देखिए एउटा आधार, दुईटा सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो, 3 ऋणबारे थाहै थिएन भनेको खण्डित भयो, त्यो चेकचेकका कुराहरू आयो। ऋण लिने काममा सुरुदेखि नै संलग्न देखिएको पाइयो, सहकारीकै ऋण सेयर हालेको पो भेटियो, उनले कम्पनी छाडेपछि पनि चेक काटिरहे, अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन्, खाता सञ्चालकले नै थाहा नपाउने हुन्छ भनेर प्रश्न चिन्ह उठ्यो र कसुरदार रहेनछन् भन्न सकिएन भन्ने कुरा। यी 9 आधार प्रस्तुत गर्दै सर्वोच्चले रवि लामिछानेलाई थुनामै पठाउने आदेश गर्यो। यसलाई यहाँले चाहिँ कसरी हेर्नुभयो अधिवक्ताजी?
अब एउटा कुरा के छ भने अब आदेश भइसकेको छ, त्यो आदेश खण्डित नहुँदासम्म त्यसले नेपालको संविधान अनुसार चाहिँ कानुन सरल लागू हुने हुनाले त्यो आदेशको अधीन रहेर अब रवि लामिछाने हुन त आदेशभन्दा अगाडि थुन्चे अनि थुन्चेको आदेश हो, मलाई भन्दैछु उच्च अदालत तुलसीपुरले गरेको आदेशमा रविजीले जुन कार्यविधि संहिता 2074 को दफा 73 अनुसार बेरितको आदेश बदर गरी पाउँ भनेको निवेदनमा गरेको आदेश हुनाले अब तुलसीपुर उच्च अदालत तुलसीपुरले गरेको आदेश जुन रवि लामिछाने थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेको आधार सदर देखाएर विभिन्न आधार देखाएर सदर गरेको।
हजुर, हो, यो त थुन्चेको आदेश मात्रै हो होइन, फैसला विरुद्ध त फेरि जान पाइयो नि। हजुर, हो, बुटोली छ, हो हो,
अब रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा चलेको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दाको त्यो अदालतमा दोषी वा निर्दोष भनेर फैसला नहुँदासम्म त्यो आवेदन पुरा उनी अब थुनामै भन्ने भयो, त्यो चाहिँ गर्यो।
थुनामै रहने भयो होइन सर्वोच्चले त्यो।
एउटा चाहिँ सानो झिनो आधार छ, रिट पनि खारिज गरेको छ, तपाईँले भनिहाल्नुभयो।
हो, बन्दीपछि रिट पनि खारेज भयो,
त्यसमा एउटा चाहिँ पुनरावलोकन गर्ने एउटा व्यवस्था छ,
अझै पनि ठाउँ छ।
तर त्यो झिनो पुनरावलोकन भनेको त्यही न्यायाधीश जसले हेरेका छ उनीहरूकै बिचमा बसेर यो छ भनेर पठाउने हो।
ए
सामान्यतया
के को विरुद्ध चाहिँ पुनरावेदन? अब पुनरावलोकन
यही यो मलाई मतलब यो घटनाक्रममा जुन आधारहरू लिएको छ, जुन आधारलाई चाहिँ यो अदालत सदर गरेको छ त्यसलाई कानुन सम्मतमा देखिँदैन।
हो। ए अझै रवि लामिछाने पक्ष चाहिँ अदालत जाने आधार छ त्यसो भए पुनरावलोकनको लागि।
एउटा कुरा अब कुरा के देखिँदैन भने उसले के देखाउन सकिँदैन भने उनको एउटा चाहिँ पुनर्लेखन गर्ने आधार चाहिँ के भने अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, तर त्यही अदालतको आदेशले पनि के भनेको छ भने रचनात्मक विश्लेषण, तुलनात्मक विश्लेषण चाहिँ गर्न पाउने अधिकार छ।
हो।
त्यसरी रचनात्मक विश्लेषण गर्ने सन्दर्भमा एउटा कुरा चाहिँ मैले बारम्बार भन्ने गरेको छु, रवि लामिछानेले सहकारीमा कुनै सदस्यता लिएका छैनन्। सदस्यता नलिएको व्यक्तिले ऋण नपाउने कुरा पनि, ऋण पाउने कुरा पनि, ऋण लिएका पनि छैनन्।
तर सदस्यता नभए पनि पैसा लिए सहकारीको भन्ने कुराहरू आधार देखायो के सर्वोच्चले हेर्नु।
त्यो चाहिँ अहिले देखाए, तर त्यो पनि उनीहरूले सहकारीको खातामा, सहकारीले गोर्खा मिडियामा खातामा पैसा हालिदियो भने, कुनै तरिकाले कानुन मिचेर हालिदियो भने पैसा हाल्ने सहकारी, प्राप्त गर्ने को गोर्खा मिडिया लिमिटेड कम्पनीले प्राप्त गरेको, व्यक्तिले होइन।
हो हो। ए व्यक्ति रवि लामिछानेले प्राप्त गरेको कम्पनी, तर फेरि कम्पनीको एमडी त रवि लामिछाने थिए नि त होइन?
एउटा कुरा ठिकै छ, एउटा कुरा के छ भने यो यही कुरा चाहिँ अदालतमा, यही कुरा चाहिँ परिपाटीमा, यही कुरा चाहिँ सर्वसाधारणले बुझ्न, मैले बुझ्न या बुझाउन नसकेको कुरा चाहिँ के हो भने कम्पनी ल, कम्पनी कानुन नेपालमा विकास भएको होइन, बेलायतले विकास गरेको कानुन संसारभरि त्यो परिपाटी सुरु गरेको, जसको अनुसरण हामीले पनि गरेका हौँ।
हो हो।
बेलायती कानुन, बेलायती कानुनको एउटा चाहिँ कम्पनी कानुनको के छ भने, र जुन कानुनलाई हामीले आत्मसात गरेर नेपालको कम्पनी ऐनको दफा 7 मा के भनेको छ भने कम्पनी एउटा कुनै कम्पनी दर्ता भएपछि त्यो कम्पनीले दर्ता भएपछि त्यो कम्पनीले कानुनी अस्तित्व, लिगल इन्टिटी,
हो, कानुनी दायित्व हो,
व्यक्तित्व प्राप्त गर्छ। दायित्व भने कानुनी व्यक्तित्व, आर्टिफिसियल पर्सन।
ए व्यक्तित्व हो।
जस्तो हामी तपाईँ र म प्राकृतिक व्यक्ति हौँ, हाम्रो एउटा दायित्व, तपाईँ सास फेर्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँ चाहिँ कानुनले एउटा चाहिँ व्यक्तिको रूपबाट मान्यता दिएको छ।
हो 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 हो
त्यस्तै मान्यता तपाईँ हामी आज व्यक्ति किन भयो भने कानुनले हामीलाई व्यक्ति भन्ने मान्यता दियो, त्यस्तै कम्पनीलाई पनि मान्यता दियो कि ऊ व्यक्ति हो भनेर।
हो हो।
तर फरक तपाईँ व्यक्ति, तपाईँ र म व्यक्ति र कम्पनी ल व्यक्ति त एउटै होइन। कम्पनी ललाई कम्पनीलाई बनाएको व्यक्ति भनेको कानुनले बनाएको, कम्पनी अन्त ल अन्त कुनै कम्पनी दर्ता भयो भने बनाएको।
ए
हामी चाहिँ जन्मबाट व्यक्ति भएको, हामी नै चाहिँ बोल्ने, हिँड्ने, खाने, घुम्ने हामीसित हैसियत छ।
ए
तर कानुनी व्यक्ति जुन कम्पनी, त्यसको त आँखा नाक मुटु छैन, त्यो हिँड्न सक्छ, त्यो लिगल व्यक्ति हो।
हो, त्यो चाहिँ लिगल व्यक्तित्व मात्रै भयो। हो
त्यसैले एउटा चाहिँ कम्पनी कानुनले के भन्यो भने कुनै पनि लिगल व्यक्ति सिर्जना भएपछि त्यो लिगल व्यक्तिलाई आफैले काम गर्न केही नसक्ने हुनाले त्यो लिगल व्यक्तिले आफ्नो प्रतिनिधि मार्फत काम गर्छ।
हो हो
तर आफ्नो तर्फबाट प्रतिनिधिले काम गरे पनि त्यो प्रतिनिधिले गरेको कामको हक अधिकार दायित्व चाहिँ कम्पनीमा रहन्छ, प्रतिनिधिमा रहँदैन भनेर भनेको। त्यसैले कम्पनी ऐनको दफा 95 के हो भने कम्पनी एकचोटि स्थापना भएपछि कम्पनीको तर्फबाट काम गर्ने भनेको सञ्चालक समिति हो। सञ्चालक समिति भनेको चाहिँ त्यो कम्पनीमा सेयर भएका व्यक्ति हुन्। त्यो सञ्चालक समितिले निर्णय गरेको काम चाहिँ कम्पनीको तर्फबाट सञ्चालक काम गर्छ।
हो।
कम्पनीको
मान्छे रवि लामिछाने पनि एउटा कम्पनी भएर काम गरे, कम्पनीमा काम गर्ने हिसाबले सिधा एउटा व्यक्ति होइन कि यो लिगल व्यक्तित्व भएर, लिगल एन्टिटी भएर काम गरे भन्नु खोज्नुभयो।
होइन,
सहकारी ठगी मुद्दा लाग्नुपर्ने होइन, कम्पनी एक्ट अनुसार, कम्पनी अनुसार चाहिँ उनलाई मुद्दा चल्नुपर्ने हो भन्नु खोज्नु भयो तपाईँले।
यहाँ दुईटा व्यक्ति छ, Gorkha media network private limited, त्यो को हो?
गोर्खा मिडिया प्राइभेट लिमिटेड भनेको कानुनी व्यक्ति हो, लिगल इन्टिटी हो।
लिगल इन्टिटी हो होइन? हो।
जति खाता चलाइयो गोर्खा मिडियाको पैसा हो, सहकारी
मलाई सिधा त उनको नाम त सहकारी सञ्चालक सदस्यमा त जोडिएको छैन।
छैन। उनी सञ्चालक
मान्छे आँखा चिम्लियो सर्वोच्चको यो आदेशमा, आँखा चिम्लिने काम भयो।
अझै
आदेशमा चाहिँ फेरि फैसला भनेर लेखिएछ फेरि, अनि आदेशले प्राविधिक त्रुटि, तर हतारिएको रहेछ, हतार गरेको रहेछ भन्ने कुरा त होला नि त।
मैले त्यो त त्यो ग्रामेटिकल प्राविधिक ग्रामेटिकल त्रुटि हो। त्यो हुन्छ के हुन्छ नि यो व्यवहारिक रूपमा के हुन्छ भने कम्पनी के डेली हामी काम गर्दाखेरि त्यो चाहिँ जुन चाहिँ छ नि जम्मै तथ्यहरू नामहरू लेख्नु टाइप राख्नु पर्दैन, त्यही फैसला छ नि भएको फैसला ल्याएर कुनै कपी पेस्ट हुन्छ, कपी पेस्ट चाहिँ जम्मै हतार गर्दा हतार त हो, चाँडो पनि चाँडो आदिन्थ्यो, त्यो गर्दाखेरि आदेश लेख्नु भने फैसला लेखेको छ, त्यो चाहिँ त्रुटि भयो।
ए कपी पेस्ट हुन्छ होइन? ए हो हो हो, त्रुटि त भएन होइन?
त्रुटि तर मुद्दामा दोषी वा निर्दोष हुने कुरालाई प्रभाव पार्ने किसिमको त्रुटि होइन कि त्यो क्लर्किकल या टाइपिङ एरर भनिन्छ त्यो हो। मैले तपाईँलाई अहिले भन्न खोजेको के हो भने धेरैचोटि मैले बोलिसकेको छु र यही कुरालाई चाहिँ सही कुरा नबुझ्दाखेरि र मैले ती रवि लामिछानेको 8-9 जना लयरमध्ये केही लयरसित मैले सोधेर त्यहाँको कुरा बुझ्दाखेरि यो कम्पनीको पाटोलाई जति व्याख्या गर्नुपर्ने त्यति व्याख्या गरिएको देखिँदैन।
सर्वोच्चले
बहस गर्दाखेरि वकिलले उनीहरू बढी व्यक्ति केन्द्रित यस्तो हो, प्राविधिक बहस त्रुटिहरू धेरै कुरा आयो।
बस गर्दा, ए बस गर्दा, ए ए हो
कारण सैद्धान्तिक पक्षलाई अलिकति जुन कुरा विश्लेषण गरेर जजलाई पुरो बुझाउनु पर्ने वा त्यो त्यसमा अलिक कमी कमजोरी छ भन्ने चाहिँ देखेको थिएँ र त्यो कुरा चाहिँ झझल्को आउँछ।
हो ए हो हो
किनभने आखिरमा सर्वोच्च अदालतले जुन आदेश दिए पनि टेकेको चाहिँ उच्च अदालत तुलसीपुरकै आधारलाई मानेर त्यसलाई चाहिँ सदर गरेको अवस्था छ।
हो हो, त्यसलाई नै भनेको त हो।
एउटा कुरा चाहिँ मैले के बुझाउनु खोजेँ भने कम्पनी दर्ता भएपछि कम्पनीको हैसियत र त्यो कम्पनीमा सेयर खरिद गर्ने सेयर होल्डर र फरक हुन्।
हो
सञ्चालक समिति भनेको सेयर होल्डर मध्येबाट चुनिएर सञ्चालक समिति आउँछ।
हो
सञ्चालक समिति के हो भने त्यो कम्पनीकोलाई सञ्चालन गर्ने एउटा माध्यम हो।
हो
सञ्चालक समिति भनेको कम्पनीको सञ्चालक समिति हो, तर त्यो सञ्चालक समितिमा को सदस्य हुन्छ भन्दाखेरि सेयर होल्डर।
ए
सेयर होल्डरहरू त्यो सञ्चालक रूपबाट आउँदाखेरि उनीहरूले कम्पनीको तर्फबाट जे जे काम गर्नुपर्छ त्यो सञ्चालक समितिको निर्णयले गर्छ। तर ती सञ्चालकहरू कम्पनीको मालिक होइन।
हो हो
कुनै पनि सञ्चालक वा कुनै पनि सेयर होल्डर कम्पनीको मालिक हुँदैन,
हो, ए कुनै पनि सेयर होल्डर कम्पनीको मालिक हुँदैन। त्यसो भए यहाँ अलिकति त्रुटि देखिया छ तपाईँले।
हुनै मिल्दैन।
त्यसो भए सर्वोच्चको आदेशमा तपाईँ पनि त्रुटि देख्नुहुन्छ आँखा चिम्लीको विषय।
कम भन्नुहोस्, होइन म सर्व आदेशमा गएकै छैन, म सैद्धान्तिक व्याख्या मात्रै गरेको छु।
हो हो
यो भएपछि अटोमेटिक तपाईँ बुझ्नुहुन्छ क्या। कुनै कम्पनी दर्ता गर्दाखेरि सेयर धनीहरू हुन्छन् होइन। सेयर धनी भनेको 1 लाखको कम्पनी दर्ता गऱ्यौँ भने तपाईँ र मैले 1 लाखको कम्पनी दर्ता गर्नु 50,000को सेयरको पैसा तपाईँ हाल्नुहुन्छ,
हो हो हो
50,000को सेयरको पैसा म हाल्छु।
हो,
कहाँ हाल्नुहुन्छ? कम्पनीको खातामा।
त्यही त, उहाँले पनि सहकारी ऋण सेयर हालेको पो भेटियो भन्ने कुरा आयो कि सर्वोच्चले।
अझै अब म यो खालि यो लामो हुन्छ, मलाई कि यो पढाएको जस्तो हो कि म त टिचर हुँ। म छोटो रूपबाट के भने कम्पनी दर्ता भएपछि कम्पनी कानुनी व्यक्ति हो, त्यो कम्पनी सञ्चालन गर्नलाई सञ्चालक समिति हुन्छन्, सञ्चालक समितिमा सेयर धनीवाला सदस्य हुन्छन्, सञ्चालक समितिले चाहिँ कानुनी व्यक्तिको तर्फबाट काम गर्छ र ती सञ्चालकहरू चाहिँ आफै मालिक होइनन्, कम्पनीको प्रतिनिधि हो।
हो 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 हो
यदि सञ्चालक या सेयर धनीले को मालिक हो त भन्दाखेरि कम्पनीको सेयरको मात्रै मालिक हो, कम्पनीको होइन। त्यसैले कम्पनीको सेयर होल्डर हुँदैमा म कम्पनीको मालिक हुन्न, कम्पनीको मालिक कोही पनि हुन सक्दैन।
हो
कम्पनी र सेयर होल्डर फरक हुन्।
हो
त्यसैले कम्पनीले गरेको काम कारबाहीलाई बाट कुनै दायित्व सिर्जना गर्यो भने सेयर धनीले पनि त्यो दायित्व बिहोर्नु पर्दैन।
हो
कुनै सेयर धनीले कुनै दायित्व सिर्जना गर्यो भने त्यसको दायित्व कम्पनीमा सर्दैन, यी स्वतन्त्र निकाय हुने।
त्यो भन्दै गर्दा अब अहिलेसम्म जे छ गोर्खा मिडियामा यदि कुनै सहकारीबाट पैसा त आउनै मिल्दैन कानुनले, किनभने सहकारीको सदस्य हुनै सक्दैन, खालि प्राकृतिक व्यक्ति मात्र सदस्य हुन्छ सहकारीको, र सदस्यलाई मात्र ऋण दिन्छ सहकारीले, कम्पनीले दिँदैन।
ए हजुर, हो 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 हो
तर यहाँ गलत तरिकाबाट कम्पनीमा आयो, तर कम्पनीमा पैसा आएपछि त्यो रवि लामिछानेको या छविलाल जोशीको गोजीमा पैसा आएको मान्दैन, कम्पनीको खातामा आएको भयो के त भन्दाखेरि
हो हो। अनि को जिम्मेवार हुने त? कम्पनी भने चाहिँ अध्यक्ष जिम्मेवार हुने, एमडी जिम्मेवार हुनु पर्दैन?
होइन, सहकारीको
हजुर,
लागि ऋण तिरेन भने कम्पनी जिम्मेवार हुन्छ।
कम्पनी जिम्मेवार, त्यसको अध्यक्ष।
अब कम्पनी, अब सिधै कम्पनीको पैसा आइसकेर यदि सञ्चालकले हिनामिना गरेर कम्पनीको पैसा लिनु खानु गर्यो भने सहकारीबाट त्यो पैसा कम्पनीमा आयो, कम्पनीमा आए पनि त्यो सहकारीको पैसा हो।
हजुर,
त्यो कम्पनीको पैसा चाहिँ सञ्चालकले दुरुपयोग गर्यो भने सहकारीको पैसा दुरुपयोग गरेको छ, सहकारी ठगी गरेको हो भनेर कम्पनी कानुनको सिद्धान्तले भन्न मिल्दैन।
हो। ए
भन्न के मिल्छ भने कम्पनीका सञ्चालकले कम्पनीको सम्पत्ति हिनामिना गरेको हुनाले उनीहरूले फिड्युसियरी ड्युटी, न्यासीय दायित्व, कम्पनीको सञ्चालक भएर काम गरेपछि ती सेयर होल्डरको कम्पनीप्रति भिन्दै दायित्व हुन्छ।
ए त्यो भने चाहिँ के? ए
कम्पनीको हितको लागि काम गर्नु, कम्पनीको स्वार्थ नबाजिने गरेर काम गर्नु, कम्पनीको राम्रो गर्नु। यदि गरेनन् भने उनीहरू पनि न्यासीय दायित्व उल्लङ्घन गरेको अभियोगमा कम्पनी ऐनको 139 बमोजिम 3 वर्ष, 2 देखि 3 वर्षसम्म जेल जान सक्छ।
ए ए यसरी अगाडि बढ्नु पर्थ्यो मुद्दा चाहिँ।
तर पर्थ्यो यहाँ। त्यसैले अहिले रवि लामिछानेको नाममा सहकारीबाट पैसा आएको पनि छैन। सहकारीबाट यदि पैसा कम्पनी आएको छ भने कम्पनीको पैसा, कम्पनीमा आएको पैसा चाहिँ सहकारीकोमा आएको पैसालाई, सहकारीबाट कम्पनी आएको पैसालाई चाहिँ त्यसका सञ्चालकको लिएको आएको भन्ने छैन। रवि लामिछानेले 2 करोड रुपियाँ चाहिँ कसरी लिएको छ त भन्दाखेरि मैले तथ्य प्रमाण, मैले सर्वोच्च अदालतको आदेशलाई कुनै प्रभाव नपार्ने गरेर जे बोलेको छ त्यसलाई सम्मान गर्दै मैले तथ्यगत कुरा के भन्नु खोजेँ भने मैले थाहा पाएँ, म रविजीको लयर नभएको हुनाले सबै फाइल मैले हेरेको छैन, हेर्न पनि जरुरी पनि छैन।
हो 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 हो।
तथ्य प्रमाणमा चाहिँ मैले देखिएका सुनेका कुराबाट के हो त भन्दाखेरि रवि लामिछाने के जीबी राईले चाहिँ 2 करोड रुपियाँ सहकारीबाट आफूले ऋण लिएको रहेछ। सहकारीबाट त्यो ऋण लिएर जीबी राईले आफ्नो खाता स्ट्यान्डर्ड चार्टरमा खातामा पैसा राखेको छ। जीबी राईको ले चाहिँ सेयर किन्नको लागि भनेर जीबी राईले खाता आफ्नो व्यक्तिगत चेकबाट खाता चेक काटेर रवि लामिछानेलाई दिएछ।
ए
रवि लामिछानेको गोर्खा के अरे ग्लोबल आइएमईको ब्याङ्कमा खातामा पैसा जम्मा भयो।
हो
अब रवि लामिछानेको नाममा त्यो पैसा आएपछि उनले त्यो रवि लामिछानेको आफ्नो खाताबाट फेरि चेक काटे, पैसा झिकेर त्यो पैसा गोर्खा मिडियामा सेयर हाल्न दिए।
हो हो।
भन्नुको मतलब सहकारीबाट गोर्खा जीबी राई कहाँ गए, जीबी राईबाट त्यो पैसा लामिछानेको आफ्नो निजी खातामा आयो, लामिछानेको खाताबाट बल्ल सेयर किन्नको लागि मिडिया गयो।
लामिछाने हो, गोर्खा मिडियामा पुग्यो। हो
अर्को एउटा पैसा के आएको रहेछ भने केही एक कसैले जम्मा गरिदिएर सहकारीबाट रोशनी गरेर सिधै सहकारीबाट सिधै गोर्खा मिडियामा आएको छ।
हो, रोशनी गुरुङले जम्मा गर्दै। हो,
अब गोर्खा मिडियामा आइसकेपछि के गरेछ भने गोर्खा मिडियाले
रोशनीले रवि लामिछाने खातामा जम्मा गरे होइन सिधै?
होइन गोर्खा मिडिया तर के हस्ते जम्मा गर्ने हस्ते चाहिँ रवि लामिछाने भने उनी रोशनीले आफूले साइन गरेर जम्मा गरिदिएकै रहेछ।
ए ए ए हो।
आफूले जम्मा गर्नु गई नाम चाहिँ रवि लामिछाने पनि लेखिदिन्।
यी घटनाक्रमले पनि रवि लामिछानेको दोष देखाउने ठाउँहरू अलिक
पुनः अब थिएन नहाम भन्नु मलाई भन्नु यसै एकचोटि कहाँ जम्प गर्नु पाइरो वकिल भएर हामी जस्तो वकिललाई चाहिँ जीवन एउटा कुरा भन्ने बित्तिकै त्यो हो, दोषी दिन कहाँ हुन्छ र।
ए ल ठिक छ। हो।
अब भनिसकेपछि के देखियो त भन्दा यति हदसम्म गोर्खा मिडियामा पैसा आयो। अब गोर्खा मिडियामा पैसा आउँदा कसको मिडियामा खातामा आयो? खाता ग्लोबल आइएमईमा। जब गोर्खा मिडियाले चाहिँ खाता खोल्यो नि ग्लोबल आइएमईमा, एउटा चिठी लेख्यो मलाई खाता खोली पाऊँ भनेर कम्पनीले। गोर्खा मिडियाले के अरे चाहिँ ग्लोबल आइएमईले के भन्यो भने मैले सिधै खाता खोल्न मिल्दैन गोर्खा मिडियाको नाममा, पहिला तिमीले सञ्चालक समितिको निर्णय ल्याऊ तिम्रो तर्फबाट खाता चलाउनलाई, त्यो माइनमा तिम्रो तर्फबाट कसले खाताकोमा साइन गर्ने त, ती व्यक्तिको प्रतिनिधिको नाम पनि लेख भनेपछि गोर्खा मिडिया नेटवर्कले तिम्रो ग्लोबल आइएमको ब्याङ्कमा मेरो कम्पनीको खाता सञ्चालनको लागि खाता खोल्नलाई सञ्चालक समितिको निर्णयबाट तिमीलाई अनुरोध गर्छु।
हो। हो हो
मेरा यी दुईटा प्रतिनिधि रवि लामिछाने र जीबी राई जो छन्, यिनीहरू मेरा प्रतिनिधि हुन्।
हो।
यी प्रतिनिधि मेरो तर्फबाट चेकमा साइन गर्छ, खोल्नु भनेपछि अनि खाता खोल्यो।
ए
त्यसैले रवि लामिछाने वा जीबी राई वा छविलाल जसले पनि कम्पनी गोर्खा मिडियाको तर्फबाट यदि कम्पनीमा चेक काट्यो भनेर सूचना गर्यो भने त्यो रवि लामिछाने व्यक्तिगत रूपबाट खर्च गरेको वा जीबी राईले गरेको या छविलाल लामिछाने गरेको मानिँदैन कि कम्पनीको तर्फबाट प्रतिनिधि भएर साइन गरेको हो। तर त्यो चेक कसको? कम्पनीको। त्यसै हुनाले त्यसलाई अब चेक काटेको आधारमा कम्पनीको तर्फबाट प्रतिनिधि भएर सञ्चालकले चेक काटेको आधारमा उनले कम्पनीको आफ्नो निजी चेक काटेर हिँडामिना गरेको भन्नु मिल्दैन।
चेक काटेको आधारमा दोष देखा, ए यहाँ पनि दोष देखाउने ठाउँ छैन यो आधारमा। मान्छे अब जस्तो अरू कुराहरू नि आएको छ, रवि लामिछानेलाई चाहिँ सर्वोच्चले यसरी आँखा चिम्लियो भनेर 6-7 कुराहरू आएको छ। म सरसरी छिटो भन्छु तपाईँलाई। रवि कुनै पनि सहकारीको सञ्चालक सदस्य नभएको, 2 रविले आफैले सहकारी निवेदन पैसा निकालेको प्रमाण नभेटेको, रवि सहभागी गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकले सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको, गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक अतिरिक्त आर्थिक लाभ हासिल नगरेको, 5 रवि विरुद्ध सुरुमा उजुरी नै थिएन, प्रहरीले पछि पूरक अभियोजन गरेको, 6 नम्बरमा 3 उजुरीकर्ताहरूले नै आफूहरूको नाम प्रहरीले दुरुपयोग गरेको सार्वजनिक बयान दिएको, 7 नम्बरमा प्रमाणहरू सङ्कलन भइसकेकाले नष्ट गर्ने जोखिम नरहेको, भाग्ने सम्भावना पनि नभएको, यी आधारमा त रविलाई थुनामुक्त गर्नुपर्ने हो भन्ने हिसाबले पनि आवाज उठेको छ।
यो कसको भने आवाजको कुरा हो नि त, आवाज उठ्नु भन्ने कुरा।
हो, यो अनलाइनमा आएको एउटा अनलाइनमा
तर आवाज कसैले आवाज उठाए असहमति जनाए होइन त
हो। तपाईँको पनि असहमति हो सर्वोच्चको आदेशको विरुद्ध?
चाहिँ अस्ति होइन, म के भने सर्वोच्च अदालतलाई मैले मान्छु, तर सर्वोच्च आदेश मान्नुपर्छ, तर सैद्धान्तिक रूप कम्पनीको रूपबाट जुन रूपबाट व्याख्या गरेर आधार बनाउनु पर्थ्यो त्यो आधार गरेको चाहिँ मेरो दृष्टिकोण देखिँदैन।
ए तपाईँ सहमत हुनुहुन्न त्यसमा चाहिँ,
म सहमत, म त्यो आदेशलाई सम्मान गर्छु, मान्छु, र एकाडेमिक हिसाबले म सहमत चाहिँ छैन।
तर सहमत हुन सकिन्न। अघि अधिपति सुरुमै तपाईँले भन्नुभयो रवि लामिछाने पुनरावलोकन गर्न पाउँछन्, कसरी पाउँछन्, त्यो चाहिँ के गर्नु पर्छ, कसरी जान्न सक्छन् उनी?
अब पुनरावलोकन भनेको के छ भने कुनै अदालतले गरेको, सर्वोच्च अदालतले गरेको फैसला अन्त सुन्नुहोस् न, सर्वोच्च अदालतले कुनै फैसला गरिसकेपछि त्यो अन्तिम हो।
फेरि सर्वोच्चै जान पाउँछन् उनी? हो,
तर एउटा पुनरावलोकन गरेको कुनै चित्त बुझेन अति अन्याय पर्यो अनि जे होस्, अहिले त्यो मैले रिटको कुरा गर्दैछु, बन्दी प्रतिक्रमण त रिट हो नि त, खारिज भएपछि त्यो चाहिँ पुनरावलोकन भनेको जुन न्यायाधीशले आदेश जारी गर्यो त्यसमै फेरि निवेदन राखेर उसले आफैले विचार मैले गरेको आदेशमा के सानो त्रुटि छ कि भनेर उसले सहमति दियो भने ल यो पुस राख्ने माथि पुनरावलोकन भएर उच्च अदालतमा जान्छ, के अरे फुल बेन्चमा जान्छ।
अहिले त आदेश मात्रै हो, थुन्चेको आदेश मात्रै हो। हो, ए रिट खारेज भयो, फेरि पुनरावलोकन। ए ए ए
त्यही न्यायाधीशले चाहिँ होइन ठिक मैले गरेको ठिक छ भन्यो भने पुनरावलोकन हुँदैन।
ए
पुनरावलोकन हुने धेरै रियर, धेरै धेरै कम मुद्दा मात्रै हुन्छ।
ए भनेपछि अहिले त दुईजनाको संयुक्त इजलासले अब एउटा आदेश दियो, अब त्यो तिनजनामा फुल बेन्च अथवा पूर्ण इजलासमा जान पाइयो।
त्यो पहिला होइन, उसले पुनरावलोकन मान्यो भने अब यो निवेदन त्यही दुईवटा न्यायाधीशमा जान्छ, अनि सबै त्यो निवेदन ए हुन्छ हामीले त आदेश गऱ्यौँ या मैले त्यहाँ रिट त खारिज गरेँ होइन, यो आदेशमा चाहिँ माथिले व्याख्या गर्ने ठाउँ छ, व्याख्या गर्नु परेर उनीहरूले हुन्छ भने पुनरावलोकन सदर गरिदियो भने मुद्दा जान्छ।
ए ए ए
तर जाने चान्स कम छ, जो गएको धेरै कम छ, त्यता त्यो सोध्दै नछौँ। खालि एउटा बाटो जिनो आधार पनि देखायो भने कानुनी बाटो मात्रै देखाइदियो।
अब भन्छ रवि लामिछाने जिल्ला अदालतको मुद्दा नटुङ्गेसम्म अब थुनामुक्त हुने भएन होइन?
अब थुनामा बसेर
अब त्यो 2-3 वर्ष गयो उनको, अब कि अझै छिटो हुनसक्छ?
त्यसमा दुईवटा छ, 2-3 वर्ष जाने कि 1 वर्षमा जाने भन्ने कुरामा दुई पाटोलाई हेर्नु पर्यो। एउटा, यदि सबै प्रतिवादीहरू जसलाई मुद्दा अभियोग लगाइएको छ उनीहरू अदालतमा उपस्थित भएर बयान गरेको अवस्था छ भने सबै प्रतिवादी उपस्थित भए, अब खालि बाँकी साक्षी बकपत्र, दोषी प्रमाणको विश्लेषण सबै गरेर 1 वर्ष पनि टुङ्गो पनि लाग्न सक्छ सबै प्रतिवादी उपस्थित भएको।
हो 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 हो। ए त्यसपछि मात्रै फेरि उनी उच्च पुनरावलोकन गर्न पाए फैसला विरुद्ध।
सुन्नु न, त्यो गरेपछि 1 वर्षभित्र फैसला भएर उनी निर्दोष भनेर रूपन्देही जिल्ला अदालतले भनिदियो भने उनी ठ्याक्कै जेलबाट बाहिर आउँछन् र चित्त नबुझ्ने सरकार चाहिँ उच्च अदालत तुलसीबाट जानु विरुद्ध, तर त्यो बेला उनी थुनामा बस्नु पर्दैन।
ए ए उच्च उच्च जान पाए फैसला विरुद्ध। हो, रविलाई पनि दोषी ठहर भयो भने जान पाए,
तर उनी दोषी ठहर गर्यो भने पुनर्निवेदन गर्न पाए बाहिर आउनु पाउँदैन।
बाहिर आउनु पर्ने। ए थुनामुक्त चाहिँ हुँदैन।
यो एउटा पक्ष चाहिँ हो, तर यो चाहिँ चाँडो हुन्छ। अर्को पक्ष भनेको यस्तो मुद्दा जहाँ केही प्रतिवादी अदालतमा उपस्थित भएर बयान दिइसकेका छन्, केही प्रतिवादी अदालत अझ पनि उपस्थित भएका छैनन्, मुद्दा दायर भयो, उनीहरूलाई म्याद तामिल गर्नुपर्ने हुन्छ। यसमा जीबी राई लगायत केही प्रतिवादीहरू ठुलो मुद्दामा अहिले नेपालमा पनि छैन, म्याद तामिल पनि चान्स पनि छैन।
हजुर हजुर
अब यो मुद्दा चाहिँ अब जब जीबी राईलाई चाहिँ उपस्थित छैन भने उनलाई चाहिँ विदेशी ठाउँमा लगेर एड्रेस पत्ता लगाएर म्याद तामिल हुनु पर्यो। विदेशमा म्याद गर्ने प्रयास गर्दा पनि म्याद तामिल नहुनु पनि सक्छ।
हो।
भएन भने फेरि यहाँ आएर पत्रिकामा फेरि सूचना निकालेर फलोअप गरेर सूचना निकाल्नु पऱ्यो। 35 दिनको एउटा या दुईवटा सूचना निकालेपछि त्यहाँ पनि उपस्थित आएन भने उनको अंश जहाँ जहाँ रोकिनु पर्ने रोक्ने, त्यस्तै अन्तिम सबै प्रक्रिया पुर्याएपछि बल्ल मुद्दा चलाउन सकिन्छ। त्यो अवस्था जहाँ प्रतिवादी उपस्थित छैन त्यो ठाउँमा 1.5 देखि 2 वर्षसम्म लाग्न सक्छ।
तर हेर्नुहोस् त, अब सहकारीको सञ्चालक भएको नेपाली काङ्ग्रेसका सांसद साउनी सांसद माया राई, अब सहकारीको स्वर्णलक्ष्मीको यहीँ कालीमाटी काठमाडौँमा रहेको स्वर्ण मान्छे सहसचिव भएको मान्छे, त्यसै गरी एमाले नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिको श्रीमती अञ्जला कोइराला जो सञ्चालकै भएर 8 वर्ष काम गर्नु, उहाँहरू चाहिँ 10 लाख धरोहर छोड्ने, रविलाई चाहिँ थुनामै राख्ने, न्याय मरेको भन्ने हिसाबले पनि राष्ट्रको समर्थकले
अनि त्यो होइन जिल्लाको हकमा त रूपन्देही रविलाले पनि छोड्या हो नि त, उच्चले पनि नछोड्या हो त, सबैले छोड्या बराबर
ए ओहो होइन, तर तिनीहरू विरुद्ध चाहिँ सरकारी वकिल कार्यालय किन उच्च अदालत गएन, माया राईको विरुद्ध किन गएन, अञ्जना कोइराला विरुद्ध किन गएन, प्रश्न त उठ्यो नि होइन?
जाला नि त। अब चाहिँ जान्छन् होला मलाई लाग्छ। यो जुन अहिले सर्वोच्चले जुन निर्णय गर्यो नि, जुन आदेश जारी गर्यो, उनीहरूले सिममा के अब त्यो जम्मै पढ्दाखेरि दुईवटा कुरा अहिले आदेशले ओभरअल रूपबाट रवि लामिछाने चाहिँ कम्पनीमा बसेर कम्पनी गोर्खा मिडियामा सहकारीबाट विभिन्न तरिकाबाट आएको पैसालाई उनी सञ्चालक भएर चेक काटेको कारणले उनी पनि दोषी सहकारी ठगीको दोषी भन्ने जुन आधार लियो, कम्पनीबाट आएको कम्पनीको प्रतिनिधिको रूपबाट काम गरे पनि ती कम्पनीका प्रतिनिधिहरू पनि दोषी हुन्छन् भन्ने एउटा चाहिँ परिपाटी, एउटा व्याख्या देखियो। त्यसै हुनाले यसले एउटा चाहिँ के भने सङ्कुचनतिर लग्यो। पहिलाको अदालतको दृष्टिकोण अब भनौँ परिपाटी भन्छ नि, प्रक्रिया। केही समय अगाडि ठगी मुद्दामा ब्याङ्किङ कसुरमा पनि थुनामा राखिन्थ्यो। गोपाल पराजुलीले सामान्य प्रधान न्यायाधीश आउँदाखेरि उनको बेन्चले के आदेश गर्यो भने सहकारी ठगी अरू जस्तो ठगीमा मिलापत्र हुन सक्ने, पैसा फिर्ता हुन सक्ने, यस्तो आर्थिक कारोबार भएको मुद्दामा यदि धरोटी दिन्छ भने थुन्नुपर्ने अवस्था हुँदैन भनेर धरोटीमा दिने परिपाटी धेरै सहयोग गरेको थियो।
हो
तर त्यो परिपाटीले फेरि अहिलेको यो आदेशले चाहिँ अलिकता चाहिँ सङ्कुचन गरेको हुनाले अबका दिनमा जिल्ला अदालतमा ठगी मुद्दामा पनि तारिखमा पाउन अलिक गाह्रो, यो मुद्दा निर्णयले गर्दा गाह्रो हुन्छ। र जुन जुन मुद्दामा अहिले चाहिँ जिल्लाले चाहिँ धरोटीमा छोडेको छ सरकारी वकिलहरू एक त जसरी रवि लामिछानेको सन्दर्भमा एक तर्फ दिएको जानुपर्छ, यदि गएनन् भने चाहिँ त्यसो गएन भने ए किन त कसैलाई चाहिँ जाने कसैलाई नजाने, यो त यो सरकारी वकिललाई त यसो कसैलाई थुनाउनु पऱ्यो भने जाने रहेछ, थाम्नु पऱ्यो, त्यति मात्रै भएर अब कतिपय एउटा चाहिँ मापदण्ड रहेछ कुन कुनमा जाने नजाने बनाउनु पर्छ भने जस्तै त्यति मात्रै होइन, थुनामा दिएको माथि उच्च दफा 73 अनुसार माथिल्लो अदालतमा निवेदन दिएर सरकारी वकिल जाने नजाने भन्ने कुरा जसरी मापदण्ड बनेको छैन।
उनीहरू जान्छन् होला होइन, जानु पर्यो, शङ्का गर्ने ठाउँ
यहाँ सहकारी ठगीमा त 2 या 4 जनामा जहिले संलग्न हुन्छ।
हो
सहकारीमा निर्णय गर्ने व्यक्ति 4-5 जना हुन्छन्, ऋण लिने व्यक्ति, ऋण दिने व्यक्ति 4-5 जना हुन्छन्।
हो
कतिपय मुद्दामा सरकारी वकिललाई चाहिँ सहकारी सङ्गठित अपराध लगाउनु मन लागेन भने खालि ठगीमा त लगाइदिने, कतिपय उसलाई चित्त लागेन भने सहकारी पनि ठगी लगाइदिनु भने लगाइदिने, सहकारी ठगीले मुद्दा लगाइदियो, सङ्गठित अपराध लगाइदियो भने मिलापत्र गर्न गाह्रो हुन्छ, सहकारी ठगी मात्रै गऱ्यो भने मिलापत्र आउँछ।
हो हो
यसको पनि मापदण्ड बन्नुपर्ने भयो। के सरकारी वकिललाई चाहिँ कसैलाई फसाइदिनु पऱ्यो भन्ने जस्तो लाग्यो भने सङ्गठित अपराध लगाइदिने, होइन ठिकै छ मुद्दा गऱ्यो भने सिम्पल पर्छ हुन्छ भन्यो भने चाहिँ सङ्गठित अपराध, त्यसको पनि मापदण्ड आधारहरू दुईवटा प्रश्न
हो यसमा चाहिँ प्रश्न चिन्ह उठाउने ठाउँहरू बनिराखेको छ। अलिकति विषयान्तर गरौँ अधिवक्ता, जस्तो अहिले गृहमन्त्री रमेश लेखक चाहिँ यो भिजिट भिसा प्रकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराई 4 जना अख्तियारले अस्ति बुधबार बिहिबार नियन्त्रणमा लियो र भिजिट भिसामा जाने खाडीमा जानेहरू 20 देखि 50 हजार र युरोपियन कन्ट्रीहरूमा जाने चाहिँ 3 लाखसम्म असुल गर्नेको र गृह मन्त्रालयसम्म 50 लाख बुझाउनु परेको भन्ने कुराहरू आए। यसलाई यहाँले कसरी हेर्नु भएको छ? अहिले यो एकदम चर्चाको विषय बनाएको छ।
दुईवटा कुरा सर, म तपाईँले म जहिले पनि म कानुन र कागजमा नै टेकेर बोल्ने मान्छे हो।
गृहमन्त्रीले नैतिकता आधार राजीनामा दिनुपर्ने विषय हो कि होइन यो? हो हो
सर्वप्रथम यो एकदम प्रारम्भिक स्टेज भयो, तपाईँले पनि कागज देख्नुभएको छैन, मैले पनि कागज देखेको छु।
हो हो हो
अब अनुसन्धानको प्रारम्भिक सुरुवात मात्रै छ हो।
हो हो
केही व्यक्तिलाई त्यहाँ हिनामिना भएको छ भनेर समातिएको छ, जो समातिएको भट्टराई लगायत सबै व्यक्तिलाई अहिले अनुसन्धानको कार्यमा छ, बयान पनि लिइसकेको छैन, कुनै ठाउँ जाहेरी परेको पनि छैन, छैन हो अनुसन्धान छ कसरी जाहेरी छ भनेपछि अब कहाँबाट चाहिँ केवल यो घटनाक्रम हुँदाखेरि रमेश लेखक गृहमन्त्री छन्, र उनकै विभाग अन्तर्गत चाहिँ इमिग्रेसन विभागमा भएको कुरा छ।
हो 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 होइन, उनीहरूको उपभोक्ता नियन्त्रणमा लिएको हो। हो हो हो
र विभागमा चाहिँ इमिग्रेसन मात्रै होइन, त्यहाँ चाहिँ के अरे पर्यटन विभाग मन्त्रालय पनि छन्।
हो,
त्यो चाहिँ पर्यटन त्यो चाहिँ एयरपोर्ट सञ्चालन गर्ने त चाहिँ प्राधिकरणको त्यसका पनि आफ्नो प्रक्रियाहरू चाहिँ त्यहाँ पनि होला।
नागरिक उड्डयन प्राधिकरण हो हो।
यी सबै जाँदाखेरि को कोलाई तान्ने भन्दाखेरि अब असाध्यै गम्भीर कुराको छ। अब अलिकता चाहिँ छानबिन कहीँ पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट कहीँ चाहिँ रवि चाहिँ यो रमेश लेखक तानिने वा जोडिने अवस्था आउँछ भने उनले राजीनामा दिनैपर्छ नैतिक आधारमा। तर अहिले एउटा चाहिँ निवेदन आउँदैन तुरुन्त
होइन, तर काङ्ग्रेसले त अहिले गृहमन्त्री रमेश लेखक निर्दोष हुनुहुन्छ भनेर अनुसन्धान भइरहेको विषयमा सफाइ दिइसक्यो।
होइन, म निर्दोष भन्दिनँ, म होइन कङ्ग्रेसले के भन्छ भन्दैन, मैले कङ्ग्रेसले के भन्छ एमाले के भन्छ भनेर मेरो राय दिने होइन।
एमाले पनि राजीनामा दिनु पर्दैन भन्यो, माओवादी राजसभाले राजीनामा माग्यो, शेखर कोइराला र राजेन्द्र बस्नेतले राजीनामा माग्नु
र तिनीहरूको झगडाको कारणले उनीहरूले एउटाले दिने एउटा नदिने भनेको कारणले त्यसलाई टेकेर ए रवि उसले राजीनामा के अरे रमेश लेखक राजीनामा दिने वा नदिने भनेर निर्धारण गर्ने। मैले निर्धारण गर्ने कुरा के भने हिजो रवि लामिछानेलाई चाहिँ यो उता चाहिँ उठ्दाखेरि चाहिँ राजीनामा दिइहाल्नुपर्छ भन्दाखेरि त्यसरी उठाउँदैमा उहाँलाई चाहिँ जब जाहेर नपरेको अवस्थामा, मुद्दा नचलिसकेको अवस्थामा जो चाहिँ एकैचोटि राजीनामा दिनु हुँदैन भनेर खालि एउटा भनाइको भरले मात्रै राजीनामा दिनु हुँदैन, त्यसले पद्धति बिग्रिन्छ भनेर अहिले भनेर रविले दिएको चाहिँ राजीनामा गर्नुपर्ने आवाज ठिक छैन भने जुन मैले अडान लिएको थिएँ त्यो अडानमा आज पनि म छु।
हो। ए प्रश्न उठ्दा राजीनामा दिइहाल्नु भन्नुभयो उहाँ, तर नैतिकताको पाठ सिकाउनु भएको थियो उहाँले है हो सुरुदेखि।
हिजो मैले रविको लागि राजीनामा दिनु तत्काल दिनु हुँदैन भन्यो भने अहिले रमेश लेखकले अहिले नै एउटा भन्ने बित्तिकै राजीनामा दिनु हुँदैन। त अहिले तर यसो छ नि त, अहिले नै अहिले त अख्तियार त अलिकति फरक हो नि त, अख्तियार त फरक हो नि त, अख्तियार त प्रहरीको सहयोग लिन्छन्, तर अनुसन्धान नितान्त त्यो अनुसन्धान त स्वतन्त्र ओभरसाइट इन्टिटी हो नि, उसले गरेको हुना सिधै प्रहरीकै अन्तर्गत रहँदा त मैले चाहिँ त्यो जानु हुँदैन है भनेर त्यो कुरा त उठेर चाहिँ त्यही राजीनामा जानु हुँदैन भनेर बोलेको थिएँ भने आज चाहिँ हुँदैन।
तर पावरमा हुँदा त प्रभावित होला नि त, अनुसन्धान प्रभावित होला नि त, गृह मन्त्रालयकै नेतृत्व गरे हो। ए त्यो स्वतन्त्र निकाय, स्वायत्त निकाय हो। हो
तर यति भन्दै गर्दा अब रमेश लेखक चोखो छ भने होइन, उहाँले हेर्नुहोस् नैतिकताको कुरा भन्ने कुरा नैतिकताको पनि कुरा भनेको, यो आरोप लाग्यो यो ठाउँ बोलेको छ भने होइन नि, यस्तो आवाज उठ्यो नैतिकताको राजीनामा दियो, नैतिकताको राजीनामा दिने या नदिने भन्ने कुरा रवि लामिछानेलाई भन्दाखेरि रविले नै विचार गर्ने कुरा हो।
हो हो।
अहिले भनेको चाहिँ तपाईँको नैतिकता मेरो नैतिकताले भन्ने होइन, उहाँको नैतिकता उहाँको दृष्टिकोणले हेर्नु पऱ्यो।
उहाँले त भन्नुभयो नि, म अलिकति पनि अनियमितता संलग्न भएको पाइए गृहमन्त्रीबाट होइन राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभयो।
हो
प्रमाणित गरे, कसैले प्रमाणित गरे मैले, तर प्रमाणित गरे त जेल पो जानुपर्छ त, राजनीतिबाट बिदा भएर मात्रै सुख पाइन्छ र?
अहिले नै त्यो भने प्रमाण होइन, अनि प्रमाणित भन्नु खोज्यो उहाँले के भन्नु खोज्यो भने संलग्नता, कहीँ आरोप लाग्यो, कसैले पोल्यो, केही कागजहरू आएको भयो, केही न केही हुन्छ नि।
हो
प्रमाणित हुनु भनेको चाहिँ निष्पक्ष रूपबाट हो। शङ्काको घेरामा विभिन्न किसिमका त्यो प्रत अवस्था देखियो भने चाहिँ शङ्काको घेरामा आयो भने म राजीनामा दिन्छु भन्नु खोजेको हो। शङ्काको घेरामा आउनु त दिउँ नि त, शङ्काको घेरामा आउनुलाई के हुनु पर्यो? बयान हुनु पर्यो, या कुनै कागज त्यो कागज देखिनु पर्यो, केही न केही जोडिएको या घुमाउरो पारेर जोडिएको हुनु पर्यो नि। भर्खर 2 दिन भयो। त्यसैले मलाई के लाग्छ भने हो उहाँ एकदमै अब चाहिँ राजीनामा दिन सक्ने अवस्थामा हुनुहुन्छ
अहिले राजीनामा दिने तयारी सायद तपाईँसँग अन्तर्वार्ता राजीनामा दिइसके पनि हुनसक्छ, राजीनामा दिने तयारी भइरहेछ भन्ने
तयारी होला, तर उहाँले के पनि गर्नुपर्छ, मलाई भोलि उहाँ बोल्दै हुनुहुन्छ संसदमा टाइम माग्नुपर्छ अरे, र राजीनामा दिनु त उहाँको व्यक्तिगत कुरा हो, तर हाम्रो दबाबले राजीनामा दिए भने चाहिँ होइन, दबाब नराखौँ, अलिकति संलग्नता देखिनै पर्छ।
हो।
प्रमाणित होइन, फेरि प्रमाणित हुने भनेको त प्रमाणित भएपछि त प्रमाणित तपाईँ हामीले होइन होइन अदालत गर्ने त जेलै जान्छ।
हो
संलग्नता भएको कुरा आशंका देखियो भने उहाँ आफ्नो पदमा बस्नु हुँदैन, त्यो बोल्ने मै हुन्छु। तर आज एकदमै चाँडो भयो, यस्तो हलुको पाराबाट चाहिँ बोल्ने बित्तिकै राजीनामा दिन थाल्यो भने त घुमाउरो पाराले उनी मात्रै होइन, यो भनेको चाहिँ हाम्रो चाहिँ वेस्ट मिनिस्ट्रियल सिस्टम हो बेलायतको।
हो हो
हाम्रो देशको क्याबिनेट भनेको चाहिँ प्रधानमन्त्री होलसेल हो, प्रधानमन्त्रीले के निर्णय गरेको कसैले प्रश्न उठाउनु पाउँदैन क्याबिनेटमा, कुन मन्त्रीलाई राख्ने कुन हटाउने प्रधानमन्त्रीको कुरा हो। घुमाउरो पाराले यदि यति भन्दैमा यदि चाहिँ रमेश लेखकले राजीनामा दिने भने त भोलि रमेश लेखकले राखेर काम गर्ने त दिने प्रधानमन्त्री पनि त होला नि त, प्रधानमन्त्रीको पनि त छ।
हो।
त्यसपछि जब रमेश उसकै प्रधानमन्त्री चाहिँ जब एउटा चाहिँ महानिर्देशकको दोष रमेश लेखकमा जोडिन सक्छ भने रमेश लेखकको दोष चाहिँ प्रधानमन्त्रीमा लाग्दैन।
उहाँले पनि त्यही भन्नुभयो क्या, उनी कर्मचारी दोष देखाउँदा राजीनामा दिनु दुई दुई महिना सरकार फेरिने अवस्था आउँछ भनौँ।
ओ त्यो चाहिँ त्यति हलुङ्गो होइन। तर यति भन्ने गरेमा अन्तिम प्रमाण म राजीनामा दिन्छु भन्ने त हुँदै होइन, नैतिकताका कुरा आउँछ। तर यति हतारै नगरौँ, मैले हिजो भनेको राजीनामा दिएँ भन्ने बित्तिकै राजीनामा दिने कुरा चाहिँ म सहमत छैन। तर यति भन्दै गरेमा रमेश नेवारको चोखो छ भन्ने होइन। अब एक दुई दिन हेरौँ, उनले भोलि संसदमा बोलान्, अरू एटलिस्ट यी एक दुईजनाको बयान गरौँ, बयान गरौँ, उनले पुल्चेक बोल्दैन, त्यसैबाट चाहिँ गर्नुपर्छ।
हो
तर उनी राजीनामा दिन सक्ने सम्भावना बढी बढ्दै गयो घटनाक्रम देखेको।
बढी देखाएको छ।
तर यति भन्दै गर्दा अब यो रवि अब म के भन्छु भने यहाँ राजीनामा गौण कुरा भइसक्यो, राजीनामा दिएन, प्रश्न राजीनामा दिएर सामसुम गर्नुभयो भने त लहर तान्दा कर गरिदिन्छ। सुनिएको के छ भने यो घटना त यो देखिएको मात्रै 3 वर्ष अगाडिदेखि यो र 3 वर्ष अगाडि 20,000 व्यक्तिले चाहिँ भिसा पाएर पनि जान नपाएको अवस्था छ अरे।
हो। अनि
भने योभन्दा अगाडि मन्त्री, योभन्दा अगाडि सबै मन्त्रीको छानबिन गरौँ त। अब यो त अब रवि लामिछाने, अब यो चाहिँ के भने रमेश, यो र भने गृहमन्त्री र भयो कि यो समस्या आइरहेको थियो, रमेश लेखक, रवि लामिछाने,
एक ठाउँमा मानव तस्करी रहेछ यो त होइन, नक्कली भुटानी साथीको अर्को रूप रहेछ यो। ए गृहमन्त्री भन्ने साथै अहिले त टिक्नै गाह्रो हुने भयो।
यो र भने यो दबाउनु टिक्नै गाह्रो छ। त्यसै हुनाले तर यति भन्दै गर्दा अब रमेश लेखक मात्रै होइन, रवि लामिछाने भने अब 3 वर्षका जम्मै प्रधानमन्त्री त्यो देखि घटनाक्रममा गहन रूपबाट छानबिन गरौँ, जो दोषी छ त्यसलाई छोड्नु हुँदैन, निर्दोष पर्नु हुँदैन।
अब यो वैशाख 15 गते घटना जस्तो अब गणतन्त्र दिवस मनाइराख्दाखेरि राजावादीले त्यही निडाको आन्दोलन गरिराख्ने भनेको छ राष्ट्र संस्था पक्षमा, राष्ट्र संस्था पुनर्स्थापना गर्न। हालै प्रधानमन्त्रीले चाहिँ हिजो मात्र एउटा सार्वजनिक कार्यक्रममा के भन्नु भने आइतबार यो 15 गते चाहिँ पुरै सडक एमाले कब्जा गर्नुपर्छ, राजावादीले कुनै ठाउँ हुनुहुँदैन, राजावादीहरू प्राणभन्दा प्यारो, मेरो राजा मेरो राजा प्राणभन्दा प्यारो छ भन्ने मान्छेहरू 2058मा वीरेन्द्र मर्दाखेरि किन नमरेको भनेर त्यो तुच्छ टिप्पणी गर्नुभएको छ नि, यसलाई कसरी हेर्नु छ प्रधानमन्त्री लेभलबाट त्यो तर्कलाई कसरी?
म जुन यो अब प्रधानमन्त्रीज्यूले चाहिँ कुन म चाहिँ यो व्यक्तिगत नीतिगत कुरामा यो राजनीतिक कुरा मेरो क्षेत्र भएन, म यति भनिदिन्छु कि 15 गते राजावादीहरूले राज संस्थामा राजतन्त्र भन्ने मैले भनेको छैन, राज संस्था स्थापना गर्नको लागि आन्दोलन गर्दैछन्। त्यो शान्तिपूर्ण तरिकाबाट सरकारसित जुन ठाउँ कुन तोकेको ठाउँमा बसेर विरोध आमसभा गर्ने अधिकार उनीहरूलाई चाहिँ गर्न पाउनुपर्छ। त्यस्तै गरिकन शान्तिपूर्ण तरिका तिनीहरूले गरेको ठिक छैन भनेर त्यसको प्रतिपद गर्नलाई शान्तिपूर्ण तरिकाबाट उनको विरोध गर्नको लागि अर्को आमसभा गर्न पनि संविधानले रोक लगाएको छैन र बोल्न पाउनु पर्छ। तेस्रो, शान्ति सुरक्षाको लागि भयङ्कर प्रयोग राखेर सबै ठाउँमा चाहिँ त्यो शान्तिपूर्ण चाहिँ विरोध सभा नभड्कियोस्, ज्यान नजाओस्, आगलाई नहोस् भनेर प्रहरी परिचालन गरेर सुरक्षाको निकायले सुरक्षाको पूर्ण व्यवस्था गर्ने अधिकार छ। त्यो सुरक्षा गरेर आउनुमा कुनै ठाउँमा नजाऊ, कुनै ठाउँमा नहिँड, यो ठाउँमा जाऊ भनेर केही व्यवस्थित गर्ने अधिकार पनि छ। यो भनेको तिनटै कुरा हो। अब यो राजनीतिको कुरा हो। सर, जो जिता उही सिकन्दर राजनीतिमा। भोलि त्यो आमसभामा धेरै मान्छेहरू आएर जनताको समर्थन पायो भने त्यसले अर्को रूप लिन्छ र त्यो धेरै जनसागर आउँदाखेरि केही घटनाक्रम भएर भोलि मान्छे एक दुई गोली चल्ने हिंसा भयो भने त्यो फैलिएर त्यहाँबाट जिल्ला जिल्लामा पनि फर्किन सक्छ। होइन, उनीहरू आउँ शान्तिपूर्ण हुन्छ, प्रहरी राख्छन्, मान्छे धेरै नआउने र केही पनि नहुने, भोलि 15 गते भएर केही अगाडि नबढ्नु पनि सक्छ। यी सबै सम्भावना छन्। तर एउटा कुरा के छ भने अहिलेको अवस्थामा यो गठबन्धनको सरकार जुन दुई तिहाई बहुमत भएको सरकारले जुन रूपबाट जनतालाई आकाङ्क्षा अनुसार जुन काम गर्ने बाचा वचन दिएर आएका थिए तिनीहरू गरेका छैनन्।
त्यो बाटो गएन होइन यो सर।
जनतालाई डेलिभरी दिएको देखिँदैन।
हो,
खालि नियुक्ति र अब गभर्नरको नियुक्ति जो बोर्ड अब जो गर्यो, योभन्दा अगाडि धितोपत्र बोर्ड अनि अर्को ठाउँमा नियुक्ति, कहिले एनइएमा गर्ने, एकदमै यो जम्मै भागमा जनताहरू यति वित्तीय छ र अर्थतन्त्र चलायमान छैन।
यहाँ त गभर्नर झन्डै 1.5 महिना चाहिँ रस्साको चाहिँ बल्ल नियुक्त हो। सन्तोष कुमार सर त्यो फेरि विवादित मान्छेहरू मात्रै
अनि राजनीतिक चाहिँ हामीले जे गरे पनि ठिक छ भनेर जे कुरा पनि गठबन्धन मिलेर चाहिँ यो बहुमतको चाहिँ हामी दम्म देखाइदिने, कसैको कुरा नसुन्ने, यसले गर्दाखेरि जनता वितृष्णा बढ्दो छ, गर्दछ।
यिनीहरूकै लागि घातक छ यो होइन,
भोलि यस्तै यस्तै जनतालाई बहाना चाहिएको छ सडक आउने। अब त्यो बहाना 15 गतेको सडकले हुन्छ कि अरू बहाना हुन्छ थाहा छैन, भोलिका दिनले देखाउने कुरा हो।
त्यही नै हो। चैत्र 15 गतेको घटनालाई लिएर चाहिँ दुर्गा प्रसाद लगायत केही व्यक्तिहरूभन्दा आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर होइन, देशद्रोह, अनि त्यसपछि सङ्गठित अपराध, त्यसपछि कतिपय ज्यान मुद्दा, ज्यानमाल उद्योग सम्बन्धी मुद्दा चलाउने भन्ने हिसाबले प्रहरी अनुसन्धान सकाएर सरकारी वकिलले मुद्दा चलाउने तयारी गरिरहेको भन्ने छ कि यसमा के भन्नुहुन्छ तपाईँ?
अब यसो छ, विरोध गर्दाखेरि विरोध सभा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै घटनाक्रमले चाहिँ विद्रोह भएर थाहा नपाइकन हुलदुङ्गा अशान्ति हुनसक्छ। त्यो अशान्ति हुँदाखेरि ती सञ्चालकले पनि अशान्ति गर्छु भन्ने गरेर त होइन होला। मान्छेले मार्चो गरेर सभा गरेको हो भने प्रमाणित हुनुपर्छ, त्यो भने कारबाहीको दायरामा आउनुपर्छ। होइन त्यो ठाउँमा सञ्चालकले चाहिँ शान्तिपूर्ण गर्न खोजेका, अरू विद्रोही तत्त्व गरेर भित्र गरेर कुनै घटना गर्न खोजेको व्यक्तिगत रूपबाट कुनै व्यक्तिले त्यहाँ ढुङ्गा मुढा गरेको छ भने ती व्यक्ति दोषी हुनुपर्छ गरेको छ।
तर यहाँ त एक अर्कालाई आरोप लगाउने, डबल शमशेरलाई लाउने, कसले नवराजलाई, कसले ज्ञानेन्द्रलाई।
त्यसैले यो अनुसन्धान हो। तर यसलाई यति हलुङ्गो रूपबाट लिएर त्यो आन्दोलन हुने र मान्छे चाहिँ हुलदुङ्गा हुने बित्तिकै मान्छे मर्ने बित्तिकै ज्यान सम्बन्धी मुद्दा राष्ट्र विद्रोह गऱ्यो भने त भोलि 15 गतेको घटना पनि त गर्नुभयो नि त। एउटा मान्छे होला, कोही मान्छे त्यो गरेर ढङ्ग हान्देला, कोही यो व्यक्ति गोली चला, कोही गाली चलायो भने जम्मैलाई मुद्दा चलाउन थाल्यो भने यो शान्तिपूर्ण तरिका होइन, शान्ति होइन, शान्तिपूर्ण त्यो सीमा नल्याउँ, शान्तिपूर्ण तरिकाबाट आफ्नो विचारको लागि एउटा सभा सम्मेलन गर्न पाउने अधिकारलाई उपद्रव त्यो कुरा चाहिँ भयो भने भोलि चाहिँ भाग लिँदा त्यो उपद्रव भयो भने त्यहाँ चाहिँ राजद्रोह हुन सक्ने सम्भावना त देखियो नि त।
मान्छे दुर्गा प्रसाद विरुद्ध मुद्दा चलाउन आवश्यक छैन। त्यसो भए त्यसै त प्रधानमन्त्री ओलीले भन्छ सडक कब्जा गर्नु भन्ने।
अनि भनेपछि अब होइन, अब त मैले शान्तिपूर्ण तरिकाबाट एउटा सभा गर्न खोजेँ, कुनै चाहिँ भिजिलेन्टले गएर ढुङ्गा हानिदियो, दुईजना मान्छे उस्काइदिएर मान्छे माऱ्यो भने त म त जेल गएँ नि त।
हो,
अब यसैले यो यति सजिलो कुरा छैन, अशान्ति गर्न हुँदैन, ज्यान लिन पनि हुँदैन, जुन कुरा त्यो प्रहरीको जिम्माको कुरा हो। तर स्वतन्त्र रूपमा भाग लिएको ठाउँमा सभा गर्न पाउनुपर्छ, त्यहाँ भिजिलेन्टले पठाएर त्यसलाई लोकल अधिकार।
त्यो त लोकतान्त्रिक अधिकार हो नि, संविधानले दिएको प्रशस्त अधिकार।
त्यसैले यसलाई एकदम ब्यालेन्स गरेर सरकारले चाहिँ मौका यही विरोधीलाई दबाउनुपर्छ भनेर राज्यद्रोह ल्यायो भने पनि स्वतन्त्रमा आउनुहुन्छ। स्वतन्त्रताको चाहिँ प्रयोग गर्ने नाममा चाहिँ अशान्ति अराजक गर्ने गर्छ भनेर अराजकलाई पनि छुट दियो भने चाहिँ त्यो पनि देशको लागि घातक हुन्छ।
अराजक गतिविधि
असाध्यै ब्यालेन्स तपाईँ मिडियाले छुट्याएर कुन हदसम्म शान्तिपूर्ण गरे हो, कुन हदसम्म अशान्ति हो, राजनीति हो भन्ने कुरा हेरिदिने र सरकारले पनि त्यही बुझिदिनु जरुरी छ।
अन्त्यमा जाँदा राजा आउन सम्भव छ गान्धी सर?
राजा आउनलाई राजा कुन अर्थमा दुईवटा राजा दुई किसिमबाट आउने खोज्छन्, एउटा चाहिँ राज संस्था आउने, एउटा राजतन्त्र आउने।
हो,
राज संस्था भनेको चाहिँ हिन्दू राष्ट्र बनेर आउने, राजा अभिभावक हुने, उसले राजनीतिक हक अधिकार हुँदैन, निर्वाचित सरकार के हुन्छ त्यो संस्था हो।
अभिभावकको भूमिका
र एउटा चाहिँ राजनीतिक एउटा चाहिँ राष्ट्रको चाहिँ प्रमुख राष्ट्रको चाहिँ युनिटीको सम्भाग बन्ने राष्ट्र एउटा हो, एउटा चाहिँ पूर्ण राजतन्त्र, अब आफैले शासन गर्ने र सक्रिय शासन र गर्ने।
हो हो हो, आफैले शासन गर्ने, सक्रिय शासन, त्यसमा प्रश्न हुनुपर्छ उनीहरू।
सक्रिय शासन राजतन्त्र त आउने चान्सै छैन कहिले पनि।
मान्छे संवैधानिक राजतन्त्र आउन सक्छ?
प्रजातन्त्रको चाहिँ अल्टरनेटिभमा राजतन्त्र हुनै सक्दैन, बरु गणतन्त्रको चाहिँ अल्टरनेटिभ चाहिँ राज संस्था हुनसक्छ।
ए उन्नत गण, ए
गणतन्त्र त राजा हुँदैन नि, गणतन्त्रको चाहिँ अल्टरनेटिभ संस्था राज संस्था हुनसक्छ।
ए राष्ट्र संस्थासहितको गणतन्त्र,
तर राजतन्त्रको गणतन्त्र, राजतन्त्र प्रजातन्त्र, गणतन्त्र राजतन्त्र गणतन्त्र भनेको राजा नभएको ठाउँमा गणतन्त्र भन्छ कि, राजतन्त्र सहितको राज संस्था सहितको प्रजातन्त्र, राजा नभएको गणतन्त्र हो कि।
ए राष्ट्र संस्थासहितको गणतन्त्र, हो हो, ए हो हो।
यो राजा नभएको
होइन, तपाईँले यो पछिल्लो गतिविधि दलहरूप्रति वितृष्णा जागेको छ, त्यसले राजा आउन सम्भावना देख्नु भएको छ?
राजा गणतन्त्रको विकल्पमा राज संस्था आउन सक्छ, तर प्रजातन्त्रको विकल्पमा राजतन्त्र आउन सक्दैन।
राजतन्त्रसम्म यो चाहिँ क्लियर हो।
ओके, र भोलि राजतन्त्र आउँछ आउँदैन भन्ने कुरा अब यो भोलिको घटनाक्रमले देखाउने कुरा।
अहिले नै त्यही त्यो छिनोफानो भइसकेको छैन वातावरण अथवा विशेष गरेर हतार हुन्न।
तर वातावरण चाहिँ यस्तै, बरु मैले के लाग्छ भने राजावादीहरूले को आन्दोलनले राजा आउन जति सम्भव छैन, यी गणतन्त्रवादीको यो व्यथितिले चाहिँ राज संस्था आउने सम्भावना बढी देखिन्छ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।